छोरी मान्छे भएकै कारणले गर्दाखेरि बाह्रमा फेरि 3 वर्षीय बालिकाले ज्यान गुमाउनु पर्यो। अनि हाम्रो देशमा यस्ता घटनाहरू एकदम धेरै घटिरहेका छन् हैन। थाहा छैन त्यस्ता अपराधीहरूलाई के कुराले यस्तो काम गर्नका लागि प्रोत्साहन मिल्छ। अब हुन त हाम्रो देशमा फाँसीको सजाय नभएर हो भन्नुहुन्छ धेरैजनाले, तर फाँसीको सजाय हुनु मात्रै समाधान होइन नि त। किनभने हाम्रो घर परिवारदेखि नै सिकाउनुपर्छ जस्तो लाग्छ मलाई त्यस्ता कुराहरू। हामीले छोराछोरी सानै छन् होइन, यस्ता कुरा सिक्नका लागि योग्य भएका छैनन् भनेर आमा बुवाले नै कतिपय कुराहरूमा चाहिँ हामीले त्यस्ता कुराहरू सिकाएका हुँदैनौँ। त्यस कारणले पनि अलिकति हो कि जस्तो पनि लाग्छ, शिक्षाको अभावले पनि हो। अनि मलाई चाहिँ के लाग्छ भने 10 वर्षभन्दा माथिका केटाकेटीहरूलाई कानुनको बारेमा ज्ञान दिनुपर्छ। घरमा आमा बुवालाई पनि कानुनको विषयमा, कानुनको बारेमा थाहा हुन पर्यो। अनि छोराछोरीहरूलाई पनि सिकाउनु पर्यो, तिमीले चाहिने यस्तो गल्ती गर्यौ भने तिमीले यस्ता किसिमका सजाय पाउँछौ है भनेर एटलिस्ट ज्ञान चाहिँ नै दिनुपर्छ छोराछोरीलाई। अनि स्कुल जाँदाखेरि पनि हामीले कम्पलसरी रूपमा कानुनको मात्रै एउटा किताब बनाउनु पर्यो एक कक्षादेखि नै हैन। त्यस्तो गर्यो भने अलिकति ज्ञान हुन्छ कि मैले आहा मेरो देशमा यस्तो कानुन रहेछ, मैले यस्ता किसिमका गल्ती गरेँ भने मलाई यस्ता यस्ता सजायहरू हुने रहेछन् भनेर अलिकति ज्ञान हुन्छ र त्यस्ता घटनाहरू कम हुन्छन् कि जस्तो पनि लाग्छ। अनि जसरी हामीले विद्यालयमा पढ्छौँ नि, इङ्ग्लिस म्याथहरू चाहिँ कम्पलसरी हुन्छ नि, त्यस्तै गरेर कानुनको पुस्तक पनि कम्पलसरी भयो भने अलिकति न्यूनीकरण हुन्छ कि कम हुन्छ कि भन्ने कुरा पनि हो। अनि छोरी मान्छेहरू कतै पनि सुरक्षित छैनन् के, घरमा पनि सुरक्षित छैनन्, अब समाजमा सुरक्षित हुने कुरै भएन, अनि विद्यालयमा पनि सुरक्षित छैनन्। छोरी मान्छे सुरक्षित चाहिँ कहाँ छन् त, कहाँ छन् त? सो यस्तो कुरा सुन्दाखेरि चाहिँ त्यो भातै रुच्दैन क्या, साँच्चै भन्नुपर्दाखेरि। त्यो मान्छे देखेको पनि, त्यो चिनेको पनि हुँदैन। यसो सोसियल मिडियामा देखेको भरमा हामीले त्यो कुराहरू निहाल्नुपर्ने हुन्छ नि त। त्यसो हुनाले गर्दाखेरि यस्ता मान्छेहरूलाई चाहिँ नै कानुनको बारेमा थाहा हुन पर्यो। अनि थाहा हुँदा हुँदै पनि त्यसो गर्छ कसैले भने चाहिँ नि यसो फाँसीकै सजाय हुनुपर्छ, अनि मात्रै अलिकति कम हुन्छ कि जस्तो पनि लाग्छ मलाई। सो छोरी मान्छेहरू आफ्नो सुरक्षा खोज्नका लागि कहाँ जाने त?